नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। शेरबहादुर देउवा नेतृत्वको सरकारद्वारा केपी शर्मा ओली सरकारका पालामा भएको आर्थिक वृद्धिको अवस्थाबारे जानकारी। आर्थिक वर्ष 2076-77मा आर्थिक वृद्धि दर 2.1%ले ऋणात्मक। सुनसरीको इटहरीमा लागू औषधको ट्रान्जिट पोइन्ट बन्दै इटहरीबाट पहाडी क्षेत्रमा खरिद बिक्री हुने गरेको प्रहरीद्वारा जानकारी। सुनसरी इनरवा बस पार्कबाट कारमा सवार 5 जना ब्राउन सुगर सहित पक्राउ, 130 ग्राम ब्राउन सुगर बरामद। नेपालमा मंगलबार एकै दिन 4904 जना कोरोना संक्रमित थपिए। धरानमा 48 जना संक्रमित भएको पुष्टि। तेह्रथुमको आठराई गाउँपालिकामा गाउँपालिका अध्यक्ष र लेखापाल बीचको विवाद मिल्यो। कार्य सम्पादनमा असमझदारी भएको भन्दै सहमति। र स्थानीय ब्यान्ड एजिज ब्यान्डले पहिलो म्युजिक भिडियो बचाइदेऊ मंगलबार सार्वजनिक। अब खबर विस्तारमा। शेरबहादुर देउवा नेतृत्वको सरकारले केपी शर्मा ओली सरकारका पालामा भएको आर्थिक वृद्धिको अवस्थाबारे जानकारी गराउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले संसदमा वर्तमान आर्थिक अवस्थाको बारेमा जानकारी गराउनु भएको हो। त्यसै क्रममा ओली सरकारको पालामा आर्थिक वृद्धिको लक्ष्य कति राखियो र यथार्थमा कति प्राप्त भयो भन्ने तथ्याङ्क पनि प्रस्तुत गर्नुभएको थियो। देशको वर्तमान आर्थिक अवस्थामा आर्थिक वर्ष 2073-74मा 8.6% र 2074-75मा 7.4%को उच्च आर्थिक वृद्धि दर हासिल भएको पृष्ठभूमिमा सरकारले अपेक्षाकृत आर्थिक वृद्धि गर्न नसकेको उल्लेख गरिएको छ। आर्थिक वर्ष 2075-76मा 8.0%को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेकोमा वृद्धि दर 6.4%मा सीमित हुन पुगेको अर्थमन्त्री शर्माले उल्लेख गर्नुभयो। आर्थिक वर्ष 2076-77मा 8.5%को आर्थिक वृद्धिको लक्ष्य राखिएकोमा यथार्थमा आर्थिक वृद्धि दर 2.1%ले ऋणात्मक हुन पुगेको यथार्थ पत्रमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2077-78मा पनि अर्थतन्त्रमा उल्लेख्य सुधार हुन नसकेको र बजेट मार्फत आर्थिक वृद्धि दर 7.0% रहने अनुमान गरिएकोमा कोभिड-19 महामारीको दोस्रो लहरले अर्थतन्त्रमा गम्भीर प्रभाव पारेका कारण उक्त वृद्धि दर हासिल नहुने अवस्था देखिएको मन्त्री शर्माले बताउनुभयो। आर्थिक वर्ष 2073-74को कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 26.8%, उद्योग क्षेत्रका 14.6% र सेवा क्षेत्रको योगदान 58.6% रहेकोमा आर्थिक वर्ष 2077-78मा उक्त क्षेत्रहरूको योगदान क्रमशः 25.8%, 13.1% र 61.1% रहने अनुमान गरिएको छ। सुनसरीको इटहरी लागू औषधको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। भारतीय बजारबाट आयातित लागू औषध पहाडी जिल्लाहरूमा राम्रो मूल्यमा बिक्री हुने भएकाले प्रयोगकर्ताले इटहरीलाई केन्द्रमा राखेर खरिद बिक्री गर्ने गरेको खुलेको छ। खुल्ला सिमाना प्रहरी संयन्त्र पर्याप्त नहुनुले पछिल्लो समय लागू औषधको मुख्य केन्द्र इटहरी बन्दै गएको हो। गाँजा, चरेस, ब्राउन सुगर, फेनारागन, खैरो हेरोइन लगायतका लागू औषध खरिद बिक्री हुने गरेको छ। आर्थिक वर्ष 2076-77मा 31 जना पक्राउ गरेको इलाका प्रहरी कार्यालयले आर्थिक वर्ष 2077-78मा यो संख्या वृद्धि भई 49 जना पक्राउ गरेको छ। यस समूहमा 21 जना 21देखि 25 वर्ष उमेर समूहका रहेका छन्। त्यस्तै मुद्दा दर्तामा अघिल्लो आर्थिक वर्षमा 24वटा दर्ता भएका थिए भने 2077-78मा 27वटा दर्ता भएका छन्। आर्थिक वर्ष 2077-78मा ब्राउन सुगर 279 ग्राम, नाइट्रोभेट 1701 ट्याब्लेट, नाइट्रोजन 1738 ट्याब्लेट लगायतको लागू औषध बरामद गरेको प्रहरीको आँकडामा उल्लेख छ। कोरोना भाइरसका कारण विद्यालय जान नपाएका विद्यार्थी लागू औषधमा फस्ने गरेको प्रहरीको भनाइ छ।
अनलाइन पठन पाठन गर्ने नाममा विद्यार्थीले मोबाइलबाट सञ्जाल बनाई थोरै पैसाको लोभमा लागु औषध ओसार पसारमा फस्ने गरेका छन्।
गत आर्थिक वर्षभन्दा यस आर्थिक वर्षमा चाहिँ अलिकति वृद्धि नै भएको देखिन्छ। यदि हामीले दुईटा एनुअल दुईटा इयरलाई मात्रै कम्पेरिजन गऱ्यौँ भने, तर अघिल्लो आर्थिक वर्षको तुलनामा चाहिँ केही बढेको देखिन्छ। जस्तै मुद्दा दर्ता सङ्ख्यामा पनि 3टा वृद्धि भएको छ र अर्को पक्राउमा पनि 31 को ठाउँमा 49 जना चाहिँ 18 जना चाहिँ बढी पक्राउ परेको अवस्था छ। त्यसै गरी पक्राउका सामानहरू हेर्ने हो भने पनि गत आर्थिक वर्ष जम्मा 13 ग्राम 40 मिलिग्राम मात्रै ब्राउन सुगर पक्राउ परेको अवस्था रहेछ भनेदेखि अहिलेको आर्थिक वर्षमा 279 ग्राम 279 ग्राम 240 मिलिग्राम भनिसकेपछि तपाईँ कम्पेरिजन गर्नुहोस्, यो चाहिँ एकदमै धेरै मात्रामा चाहिँ बरामद भएको अवस्था छ। यी लगायत थुप्रै ट्याब्लेटहरू चाहिँ अनि तपाईँको चाहिँ अरू गाँजाहरू पनि बढी नै देखिन्छ। गाँजा चाहिँ पहिला चाहिँ 55 भएको देखिन्छ भने अहिले चाहिँ 22मा झरेको छ। गाँजा चाहिँ अलिक कम बरामद भएको देखिन्छ। त्यो बाहेक अन्य सबै चाहिँ बढी मात्रामा बरामद भएको पाइन्छ।
लागु औषधले प्रहरीलाई थप चुनौती दिइरहेको छ नै, अर्को भर्खर उच्च शिक्षाको अध्ययन गर्ने युवाको भविष्य समेत खेर गइरहेको छ। आफ्नो बालबच्चाले के गर्छ, कता गइरहेको छ, कस्तो सङ्गत गर्छ जस्ता विषयमा बुबा आमाले चासो राख्दा आजको यो दर केही घट्न सक्ने स्थानीय बताउँछन्।
यसलाई नियन्त्रण गर्नका लागि चाहिँ प्रहरी प्रशासनले चुस्त दुरुस्तका साथ यसको पहिचान गर्ने र अलिक कडा कारवाही नै गर्नुपर्ने हुन्छ। र अर्को कुरा, अब अभिभावकहरूले पनि आफ्नो छोराछोरी, आफ्नो सन्तानहरू के गर्दैछन्, कता जाँदैछन्, स्कुल गयो कि गएन, होइन, पढ्छ पढ्दैन, टाइममा घर आउँछ आउँदैन, उसका साथीहरू कस्ता छन्, यो सबै निगरानी गर्न सक्यो भने मात्रै यसबाट मुक्ति मिल्छ, अन्यथा यो स्थिति अझ विकराल बन्दै जान्छ भन्ने।
सङ्खुवासभा, तेह्रथुम, यता खोटाङतिर लगायतका जिल्लाहरूको पनि ट्रान्जिट पोइन्ट भएको कारणले गर्दाखेरि उता पनि सप्लाई हुने देखिन्छ। उता पनि सप्लाई हुने, इटहरीबाट चाहिँ उता महँगो मूल्यमा बिक्री हुने, तर उनीहरूको लागि यहाँ सस्तो पर्ने भएको कारणले गर्दाखेरि पनि इटहरी चाहिँ ट्रान्जिट पोइन्ट भएर के गर्ने, अब वे फाइन्ड आउट गर्ने क्रममा चाहिँ यतातिर फसेको भन्ने चाहिँ फसेको हो कि भन्ने चाहिँ एउटा आकलन गर्न सकिन्छ सजिलै।
दिनानुदिन बढ्दै गइरहेको लागु औषध कारोबारलाई कम गराउन प्रहरी प्रशासन, स्थानीय तह लगायत सम्बन्धित निकायले गम्भीर भएर सोच्न जरुरी छ। नभए भोलिका दिनमा यस कारोबारले इटहरी मात्रै होइन, देशका ठूला सहरमा समेत विकराल रूप लिने निश्चित छ। सुनसरी इनरवा नगरपालिका 4 पूर्व पश्चिम राजमार्गमा पर्ने इनरवा बस पार्कबाट कारमा सवार 5 जनालाई लागु औषध ब्राउन सुगर सहित पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सप्तरी हनुमान नगर कंकालिनी 14 का 20 वर्षीय अमोद कुमार यादव, सप्तरी तिलाठी कोलारी 4 का 20 वर्षीय इर्नर कुमार मुखिया, सप्तरी रामपुर मलहनिया 14 का 24 वर्षीय विनोद कुमार कामत, सप्तरी तिलाठी कोलारी 4 का 19 वर्षीय रमेश मुखिया र कार चालक तिलाठी कोलारी 4 का 22 वर्षीय फुलकुमार मुखिया रहेका छन्। हिजो बेलुका 8 बजे विशेष सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो विराटनगर जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले पश्चिमबाट आउँदै गरेको बा 14 6 6145 नम्बरको कारलाई रोकी कारमा सवार 5 जनालाई चेक जाँच गर्दा अमोद कुमार यादवको साथबाट लागु औषध ब्राउन सुगर 130 ग्राम फेला परेको हो। ब्राउन सुगर फेला परे पश्चात थप अनुसन्धानको लागि कारसहित 5 जनालाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय सुनसरीबाट थप अनुसन्धान भइरहेको छ। त्यस्तै मोरङ लेटाङ नगरपालिका 9 बुढौली चोक स्थित प्रतिबन्धित औषधि सहित लेटाङ 8 का 24 वर्षीय पदम बहादुर राईलाई पक्राउ गरिएको छ। हिजो बेलुका 5:30 बजे अस्थायी प्रहरी चौकी जातेबाट खटिएको प्रहरी टोलीले उनलाई प्रतिबन्धित औषधि 200 ट्याब्लेट र स्पास्पेन 170 ट्याब्लेट सहित पक्राउ गरिएको हो। नेपालमा मंगलबार एकै दिन 4904 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 35 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कुल मृत्यु हुनेको संख्या 10,150 पुगेको छ। पछिल्लो 24 घण्टामा 2115 जना कोरोनाबाट मुक्त भएका छन्।
यो सहित निको हुनेको संख्या 6,73,198 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या 37,332 रहेको छ। त्यस्तै सुनसरीको धरानमा 48 सहित प्रदेश 1मा 1071 जनामा संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 181, झापामा 179, सुनसरीमा 137, इनरुवामा 10, इलाममा 5, उदयपुर र सङ्खुवासभामा 3-3, पाँचथर र भोजपुरमा 2-2 र प्रदेश 1 बाहिरका 6 जनामा संक्रमण देखिएको छ। सुनसरीको इटहरीमा 75, धरानमा 48, इनरुवामा 5, बराह क्षेत्रमा 3, दुहबीमा 2, हरिनगरगढी, रामधुनी र बर्जुमा 1-1 जनामा कोरोना देखिएको छ। त्यस्तै धनकुटाको धनकुटा नगरपालिकामा 7, महालक्ष्मी शहीद भूमि र स्थानीय तह नखुलेकोमा 1-1 जनामा कोरोना संक्रमण देखिएको छ। प्रदेश 1मा आज 455 जना संक्रमण मुक्त भएका छन्। तेह्रथुमको आठराई गाउँपालिकामा गाउँपालिका अध्यक्ष मानबहादुर लिम्बू र लेखापाल सुजन थापाबीच आइतबार दिउँसो भएको विवाद सोमबार समाधान भएको छ। गाउँपालिकामा बसेको कार्यपालिका बैठकमा अध्यक्ष लिम्बू र लेखापाल थापाले कार्य सम्पादन गर्ने क्रममा दुवैको तर्फबाट असमझदारी भएको भन्दै सहमति गरिएको हो। दुवै पक्षले इलाका प्रहरी कार्यालयमा दिएको उजुरी समेत फिर्ता गर्ने सहमति भएको अध्यक्ष लिम्बूले बताउनुभयो। उहाँले यो घटना कुनै राजनैतिक नभई नितान्त कार्यालयको भएकोले यसलाई कसैले राजनीतिक रूपमा नलिन समेत अनुरोध गर्नुभएको छ। लेखापाल थापाले गाउँपालिका भनेको घर हो, घर परिवारमा सामान्य झगडा हुन्छ, यसलाई सामान्य रूपमा लिनुपर्ने भएकोले मेलमिलाप गरिएको बताउनुभयो। गाउँपालिकाबाट आर्थिक वर्ष 2077-2078 को बाँकी रहेको योजनाहरूको भुक्तानीको विषयमा अध्यक्ष लिम्बू र लेखापाल थापाबीच भनाभन चुलिएपछि मुका हानाहानसम्मको स्थिति आएको थियो। मुका हानाहान सकिएपछि अध्यक्ष र लेखापालले आफूलाई कुटपिट भएको भन्दै इलाका प्रहरी कार्यालय संक्रान्ति बजारमा छुट्टा छुट्टै निवेदन दिनुभएको थियो। धरान 1को धरान आदर्श माध्यमिक विद्यालयले साउन 29 गते कक्षा 11का लागि प्रवेश परीक्षा लिने तयारी थालेको छ। सरकारले तोकेको स्वास्थ्य मापदण्ड अपनाउँदै कक्षा 11को प्रवेश परीक्षा लिने भएको विद्यालयका प्रधानाध्यापक लोकेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। एसईको नतिजा हालै प्रकाशित भइसकेकाले प्रवेश परीक्षा लिने तयारी गरिएको छ। यता धरान उपमहानगरले भने भौतिक उपस्थितिमा विद्यालय सञ्चालन नगर्नका लागि निर्देशन दिएको छ। आदर्शले एसईमा A+ ल्याएका विद्यार्थीलाई 70% र ए ल्याएका विद्यार्थीलाई 50% सम्म छुट दिने जनाएको छ। भदौ पहिलो साताबाट विद्यालयले अनलाइन कक्षा सुरुवात गर्ने जनाएको छ। आदर्शमा विज्ञान, व्यवस्थापन र मानविकी संकाय अध्यापन भइरहेको छ। अब कला र मनोरञ्जन। धरानको स्थानीय ब्यान्ड एजिज ब्यान्डले पहिलो म्युजिक भिडियो बचाइदेऊ मंगलबार सार्वजनिक गरेको छ। अपार रेकर्डिङ स्टुडियो धरानमा रेकर्ड गरिएको गीतमा ब्यान्डका मनकुमार लिम्बूले स्वर भर्नु भएको छ। त्यस्तै Santosh Limbu lead guitarist, bass guitarist Manahang Rai, Pramod Limbu ड्रमरमा र एरेन्जरमा आइमन राई रहनु भएको छ। एक वर्ष अगाडि स्थापना भएको ब्यान्डले 3वटा गीत रेकर्ड गरिसकेको जनाएको छ। Music video Aegis band YouTube च्यानलमा अपलोड भएको छ। भिडियोलाई नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राईले प्ले बटन थिचेर भिडियो सार्वजनिक गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। शेरबहादुर देउवा नेतृत्वको सरकारद्वारा केपी शर्मा ओली सरकारका पालामा भएको आर्थिक वृद्धिको अवस्थाबारे जानकारी। आर्थिक वर्ष 2076-77 मा आर्थिक वृद्धि दर 2.1% ऋणात्मक। सुनसरीको इटहरीमा लागू औषधको ट्रान्जिट पोइन्ट बन्दै इटहरीबाट पहाडी क्षेत्रमा खरिद बिक्री हुने गरेको प्रहरीद्वारा जानकारी। सुनसरी इनरवा बस पार्कबाट कारमा सवार 5 जना ब्राउन सुगर सहित पक्राउ, 130 ग्राम ब्राउन सुगर बरामद। नेपालमा मंगलबार एकै दिन 4904 जना कोरोना संक्रमित थपिए। धरानमा 48 जना संक्रमित भएको पुष्टि।
तेह्रथुमको आठराई गाउँपालिकामा गाउँपालिका अध्यक्ष र लेखापाल बीचको विवाद मिल्यो। कार्य सम्पादनमा असमझदारी भएको भन्दै सहमति। र स्थानीय ब्यान्ड एजिज ब्यान्डले पहिलो म्युजिक भिडियो बचाइदेऊ मंगलबार सार्वजनिक। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।